आज हामी के पढ्दैछौँ हेर्नुहोस् त। आज हामी डिस्काउन्ट भन्ने पढ्दैछौँ हेर्नुहोस्। डिस्काउन्ट भनेको के रहेछ हेर्नु त, छुट। यो छुट अब कस्तो अवस्थामा प्रयोग हुन्छ होला? जब हामी सामान किन्न गइन्छ नि पसलमा है, जब सामान किन्न गइसकेपछि पसलेले भनेको मूल्य एउटा हुन्छ हेर्नुहोस्। पसलेले भनेको मूल्य के हुन्छ? एउटा हुने भयो हेर्नुहोस्। अब तपाईँ पसलमा जानुभयो कफी किन्नको लागि, कफी किन्नको लागि जानुभयो, पसलेले कति भन्नुहुन्छ तपाईँलाई? 100 भन्नुहुन्छ। अनि तपाईँले 100 भनेपछि महँगो भन्नुहुन्छ। फेरि हेर्नुहोस्, यसलाई त 80मा दिने भए म लगाइदिन्छु भन्नुहुन्छ, भन्नुहुन्न। फेरि तपाईँले कति भन्नुहुन्छ हेर्नुहोस् त, यसलाई त अब म 90मा दिने, 90मा दिने भए लान्छु भन्नुभयो भनेदेखि पसलेले के गर्नुहुन्छ, ल लगाइहेर्नुहोस् त नि भनेर तपाईँहरूलाई के दिनुहुन्छ हेर्नुहोस् त, कति छुट दिनुभयो नि, कति घटाइदिनु भयो, 10 रुपियाँ घटाइदिनु भयो कि भएन? हो, यस्तो घटाएको रकमलाई नि हामीले के भनिन्छ? छुट भनिन्छ। यसरी घटाएको रकमलाई हामीले के भनिन्छ? छुट भनिन्छ। यो 100मा भएको हुनाले 10 भयो हेर्नुहोस्। अब 1000मा पनि के हुन्छ फेरि? छुट हुन्छ नि त। यदि 1000को सामानलाई हामीले 10 रुपियाँमा छुट दिए, अब पर्सेन्टेज भन्ने हुन्छ है फेरि। अब ठुलो ठुलो मूल्यमा हामीले केमा प्रयोग गरिन्छ भन्दाखेरि पर्सेन्टेजमा प्रयोग गरिन्छ। अब कस्ट प्राइस कुनै पनि के छ हेर्नुहोस् त, कुनै पनि सामग्री कस्ट प्राइसमा भन्नु मिल्दैन अहिले। मार्क प्राइस, कुनै सामग्रीको मार्क प्राइस कति छ हेर्नुहोस् त, 1000 छ है। कुनै सामग्रीको मूल्य कति छ अरे भाइ बहिनीहरू? 1000 छ। र हामीलाई त्यसमा डिस्काउन्ट पर्सेन्टेज भनेर हामीलाई कति राखिदिनु भएको छ हेर्नुहोस् त, 10% राखिदिनु भयो भने अब कति पर्सेन्ट हामीले कति अमाउन्ट चाहिँ डिस्काउन्ट पाउने भयो त नि है। डिस्काउन्ट अमाउन्ट निकाल्नु पऱ्यो परेन? हेर्नुहोस् त, डिस्काउन्ट अमाउन्ट निकाल्नलाई हामीले के गर्नुपर्छ भन्दाखेरि डिस्काउन्ट अमाउन्ट निकाल्ने फर्मुला के छ हामीलाई भन्नुहोस् त, एमपी इन्टु के हो, डिस्काउन्ट पर्सेन्टेज हो कि होइन? हो। अब एमपी भनेको हाम्रो कति छ अरे हेर्नुहोस् त, एमपी भनेको हाम्रो चाहिँ 1000 छ है, 1000 छ। अनि पर्सेन्टेज हाम्रो कति छ नि डिस्काउन्ट 10 छ। यो पर्सेन्टेजलाई हटाउनको लागि हामीले के गर्नुपर्छ भन्नुहोस् त, पर्सेन्टेजलाई हटाउनको लागि के गर्नुपर्छ अरे बाबुले भन्नुहोस् त, के गर्नुपर्छ? त्यत्तिकै राखिदिने पाइँदैन, के गर्नुपर्छ? पर्सेन्टेजलाई हटाउनको लागि हामीले के गर्नुपर्छ? 100ले डिभाइड गर्नुपर्छ होइन, 100ले के गर्नुपर्छ? हटाउनुपर्छ, नत्र प्रतिशत हट्दैन फेरि। यसरी हटाउँदा फेरि हेर्नुहोस् है, अब हामीले क्यालकुलेटर छ भने यसलाई माथिकोलाई मल्टिप्लाई गर्ने, तलकोले के गर्ने, डिभाइड गर्न सकिन्छ। अब मैले यसलाई के गर्ने, 0 0 काट्ने है त। कति पर्सेन्ट हाम्रो 10% त 100 होइन नि त है। अब कति भयो होला हेर्नुहोस् त, कति हुन्छ यो जिरोले यता काट्न पर्यो, काट्दाखेरि कति हुने भयो, आरएस कति हुने भयो, 100 हुने भयो होइन, 100 हुने भयो। यो 100 भनेको त हामीलाई के गरेको पैसा हो नि, यो त छुट दिएको हो नि त, डिस्काउन्ट गरेको हो नि त। भनेपछि हामीले पसलेलाई कति तिर्नु पर्ने भयो होला भन्नुहोस् त, अब 900 तिर्नु पर्यो नि त।
900।
अब डिस्काउन्ट अमाउन्ट निकाल्नको लागि हामीले के गरिन्छ भन्दाखेरि, डिस्काउन्ट अमाउन्ट निकाल्नु पर्यो भने हामीले के गरिन्छ भन्दाखेरि एमपी माइनस के गर्ने हेर्नुहोस् त,
MP minus D.
Direct गरिदिए पनि भयो होइन। डाइरेक्ट कति भयो भन्दा अब सेलिङ प्राइस कति भयो अथवा तपाईँहरूले चाहिँ किन्ने पर्ने प्राइस कति भयो भन्दाखेरि सेलिङ प्राइस कति भयो होला भन्नुहोस् त, हेर्नुहोस् त, सेलिङ price कति आयो भन्दाखेरि एमपी माइनस के गर्नु पर्यो, डिस्काउन्ट अमाउन्ट गरेपछि एमपी भनेको हाम्रो कति थियो, 1000 थियो।
Selling price 900, 900, 1000,
अब त्यसपछि हाम्रो डिस्काउन्ट अमाउन्ट कति आयो हेर्नुहोस् त, 100 आयो।
100,
अनि कति भयो होला हेर्नुहोस् त, 900।
900,
अब हामीले पसलेलाई कति तिर्नुपर्छ, 900 तिर्नु पर्यो।
900,
यसरी हिसाब गर्नुपर्छ क्या हामीले है। त्योभन्दा पहिला हामीले के बुझ्नु पर्यो भन्दा पहिला हेर्नुहोस् त, डिस्काउन्ट भन्यो, डिस्काउन्ट भनेको चाहिँ के रहेछ भन्नेबाट सुरु गरौँ है त। डिस्काउन्ट भनेको छुट। हामीले के गरिन्छ, रिड्युस गरेको अमाउन्ट अरे कुनै पनि मार्क प्राइसमा, कुनै पनि वस्तुको मूल्यमा चाहिँ पसलेले तोकेको मूल्यमा के गरिन्छ भन्दाखेरि केही रकम घटाइन्छ अरे क्या, रिड्युस गरिन्छ अरे। घटाएर दिएको रकमलाई नै हामीले के भन्छ, डिस्काउन्ट भनिन्छ। हेर्नुहोस्, the price businessman fix and tell to the customer is called mark price.
8।
अब मार्क प्राइस भनेको चाहिँ के रहेछ भन्दाखेरि यो एमपीले सिम्बल गरिन्छ। हेर्नुहोस्, पसलेले निर्धारण गरेको मूल्यलाई नै हामीले के भनिन्छ अरे, मार्क प्राइस भनिन्छ। पसलेले निर्धारण गरेको मूल्यलाई के भन्ने भाइ बहिनीहरू, मार्क प्राइस भन्ने। तपाईँहरू सामान किन्न जानुहुन्छ नि है, सामान किन्न जाँदाखेरि पसलेले एउटा मूल्य भन्नुहुन्छ, अनि तपाईँहरूले घटाएर त्यसलाई के गर्नुहुन्छ, अर्को मूल्यमा ल्याउनुहुन्छ हुन्न हो।
जतिको जति दिँदा भएन होइन त, हामीले मूल्यमा के गर्नु पर्यो, केही घटाउनु पर्ने हुँदो रहेछ। त्यो घटाउने अथवा पसलेले बोलेको मूल्यलाई हामीले के भनिन्छ अरे हेर्नुहोस् त, मार्क प्राइस। अहिले हाम्रो टुसाको सिजन छ होइन, अब टुसाको मूल्य, टुसाको एक मुठालाई कति भनिन्छ, 100 पनि भन्छ, कसैले 60 पनि भन्छन् है। अब 100 भनेको कसैले 100 नै तिरिहाल्नुहुन्छ, तर 100 भनेको मुठालाई फेरि के गर्नुहुन्छ त, घटाएर कसैले के दिनुहुन्छ फेरि 60मा दिनुहुन्छ। भनेको त्यो चाहिँ घटाएको मूल्य भनेको चाहिँ के हो, त्यो सेलिङ प्राइस भइहाल्यो। हेर्नुहोस्, तपाईँहरूले छुट दिएको 40 रुपियाँ भनेको चाहिँ के भयो भन्दाखेरि डिस्काउन्ट भयो क्या। तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि पसलेले पहिला बोलेको मूल्यलाई हामीले के भनिँदो रहेछ अरे, मार्क प्राइस भनिँदो रहेछ, अङ्कित मूल्य, जसलाई हामीले नेपालीमा यसलाई के भनिन्छ, अङ्कित मूल्य भनिन्छ। हेर्नुहोस्, मार्क प्राइसलाई हामी नेपालीमा के भन्छ अरे भाइ हेर्नुहोस् त, अङ्कित मूल्य।
मूल्य।
अङ्कित मूल्य, अङ्कित मूल्य भनेको कस्तो मूल्य रहेछ नि, कस्तो मूल्य रहेछ?
अङ्कित मूल्य। Mark price.
Mark price भनेको त भयो, त्यो त नेपाली इङ्ग्लिसमा भयो होइन। पसलेले बोलेको मूल्यलाई हामीले के भन्ने अरे, अङ्कित मूल्य। अब तिमीहरू सामान किन्नको लागि पसलमा जान्छौ नि त, तिमीलाई के को आवश्यकता छ, अनि त्यो मूल्य पसलेले भनेको मूल्यलाई के भनिन्छ हामीले, अङ्कित मूल्य भनिन्छ।
Mark price.
हामीले सामान सधैँ अङ्कित मूल्यमा किनिन्छ, किनिँदैन, त्यो डिस्काउन्ट पछि मात्रै के गरिन्छ हामीले किनिन्छ, त्यो बुझ्नु होला।
अह।
अनि if an item is sold after the bought in mark price is called discount amount. यदि हामीले मार्क प्राइसबाट के गराइयो अरे भन्दाखेरि केही घटाइयो अरे है, के गराइन्छ अरे, केही घटाइन्छ अरे। If an item is sold, हामीले के गरिन्छ, किनिन्छ, after the bought in mark price is called discount amount. अब छुट अमाउन्ट भनेको कति रहेछ नि, छुट रकम भनेको कति रहेछ नि भाइ बहिनी हेर्नुहोस् त, छुट के भनेको छ, छुट पैसा भनेको चाहिँ के रहेछ अरे भन्दा कसरी आउँदो रहेछ भन्दाखेरि डिस्काउन्ट अमाउन्ट कसरी आउँछ भन्दाखेरि मार्क प्राइसबाट केही घटाइएर किनिन्छ नि, त्यो घटाइएको मूल्यलाई हामीले के भनिन्छ अरे, डिस्काउन्ट Amount भनिन्छ।
Discount.
हेर्नुहोस्, छुट रकम भनिन्छ यसलाई नेपालीमा। छुट रकम हामीले कसरी निकालिँदो रहेछ अरे भाइ बहिनीलाई भन्नु त, छुट रकम कसरी निकालिँदो रहेछ, छुट रकम कसरी निकालिँदो रहेछ ल भन्नुहोस् त।
MP multiply
हो, एमपीबाट के गरिन्छ भन्दाखेरि एमपी अफ डिस्काउन्ट पर्सेन्टेज गरेपछि के आउँछ, छुट रकम आउँछ। त्यसलाई हामीले के भनिन्छ भन्दाखेरि if an item is sold after bought in mark price is called discount amount अरे। If the goods are buying with some amount discount amount on the mark price, then the price after the discount is called selling price.
selling price.
जब हामीले मार्क प्राइसबाट केही डिस्काउन्ट प्राप्त घटाएर प्राप्त गरेको रकमलाई नै हामीले के भनिन्छ भन्दाखेरि सेलिङ प्राइस भनिन्छ अरे भाइ, सेलिङ प्राइस भनिन्छ। सेलिङ प्राइसलाई हामीले नेपालीमा के भन्ने होला, सेलिङ प्राइसलाई हामीले के भन्ने होला हेर्नुहोस् त, सेलिङ प्राइसलाई हामीले के भन्ने भन्दाखेरि विक्रय मूल्य, के विक्रय मूल्य, यसलाई के पनि भनिन्छ, बिमो भनी भनिन्छ।
मूल्य।
अब तपाईँहरूले यहाँ हामीले के के जान्ने हेर्नुहोस् है, अब फर्मुला पनि जान्नु पर्यो पहिले, त्योभन्दा अगाडि हेर्नुहोस् त, सेलिङ प्राइस निकाल्ने फर्मुला, एसपी निकाल्ने फर्मुला के रहेछ भन्दाखेरि mark price minus discount amount.
Mark price discount amount.
अङ्कित मूल्यबाट डिस्काउन्ट छुट रकम घटाइदिएपछि हाम्रो के आउँदो रहेछ भन्दाखेरि हामीले तिर्ने मूल्य आउँछ अथवा पसलेले बेच्ने मूल्य आउँछ होइन र, पसलेले बेच्ने मूल्य आउँछ।
विक्रय मूल्य आउँछ।
डिस्काउन्ट अमाउन्ट यदि पर्सेन्टेजमा दिएको रहेछ भन्दाखेरि, यदि हामीलाई पर्सेन्टेज पनि दिएको छ भने डिस्काउन्ट पर्सेन्टेज अफ एमपीमा कति दिएको छ त्यसै अनुसार के गर्ने, एमपी अफ डिस्काउन्ट पर्सेन्टेज गर्ने। पर्सेन्टेजलाई हटाउनको लागि हामी के गर्नुपर्छ भन्दाखेरि 100ले डिभाइड गरेपछि मल्टिप्लाई गरेपछि के आउँछ, डिस्काउन्ट अमाउन्ट आउँछ भन्ने कुरो थाहा पाउने है। ल एकैछिन यहाँ बुझ्नुहोस् त, हाम्रो यहाँ के के कुरा थाहा पाउनुपर्ने रहेछ भन्दाखेरि एमपी भनेर भनियो होइन हामीले, अनि त्यसपछि एसपी भनेर भनियो होइन र, अनि डी भनेर भनियो होइन हामीले। यो डीलाई केमा लेखिएको छ हामीले, क्यापिटलमा लेखेका छौँ है, हामीले क्यापिटलमा लेखेका छौँ। हेर्नुहोस् डिस्काउन्ट पर्सेन्टेज, अनि के लेखियो अरे हेर्नुहोस् त,
T
discount
amount.
Amount भन्ने कुरा थाहा पाउनु पऱ्यो है। यो एमपी भनेको के रहेछ भाइ भन्नुहोस् त, Mark price रहेछ।
Mark price.
यसलाई नेपालीमा हामीले के भनिन्छ अरे, अङ्कित मूल्य।
अङ्कित मूल्य।
यो कस्तो खालको मूल्य रहेछ भन्नुहोस् त,
पसलले बेचेको।
हो मार्क प्राइस। यो पसलेले निर्धारण गरेको मूल्यलाई हामीले के भनिन्छ अरे, अङ्कित मूल्य भनिन्छ।
Mark price.
अनि त्यो एसपी भनेको के रहेछ भाइ बहिनीहरू, के रहेछ, सेलिङ प्राइस रहेछ।
प्राइस
यो सेलिङ प्राइस हामी नेपालीमा के भनिन्छ अरे?
विक्रय
विक्रय मूल्य। अब पसलेले बेच्ने मूल्य र हामीले किन्ने मूल्य पनि एउटै भयो होइन र? यसलाई सेलिङ प्राइस भनिन्छ, यसलाई सिम्बोल एसपीले जनाइन्छ। यो सेलिङ प्राइस कसरी आउँछ अरे भन्ने थाहा पाउनुभयो? सेलिङ प्राइस पसलेले बेच्ने मूल्य कसरी गर्छ?
पसलले बेच्ने
पहिला अङ्कित, पहिला एउटा मूल्य भन्नुहुन्छ उहाँले, अनि त्यसपछि डिस्काउन्ट दिनुहुन्छ, हामीलाई केही रकम घटाइदिनुहुन्छ। त्यो घटाएर रहेको मूल्यलाई अनि हामीले के भनिन्छ अरे?
सेलिङ प्राइस
सेलिङ प्राइस भनिन्छ। यदि तपाईँले चाहिँ कुनै अब टुसाको मूल्य चाहिँ कति भनिएको छ? 100 भनिएको छ होइन? अनि तपाईँले कतिमा किन्नुहुन्छ? 80मा किन्नुभयो भने पसलेले तपाईँलाई कति रुपियाँ डिस्काउन्ट दिनुभयो? 20 रुपियाँ। अब पसलेले बेचेको, पसलेको सेलिङ प्राइस कति भयो नि? टुसाको मूल्य कति भयो? पसलेको सेलिङ प्राइस कति भयो? कति भयो नि? पसलेको सेलिङ प्राइस कति भयो नि? 100 भनेको 80 भनेपछि 80 भन र 80 भयो। अनि डिस्काउन्ट अमाउन्ट कति भयो?
20 20
20 भयो। अब त्यसरी नै के गर्दै गइन्छ, हामी चाहिँ निकाल्दै गइन्छ क्या त्यसमा है। अब डिस्काउन्ट भनेको चाहिँ के हुन्छ? हाम्रो डिस्काउन्ट केसँग सम्बन्धित हुन्छ अरे सधैँ हेर्नुहोस् त, यो डिस्काउन्ट केसँग सम्बन्धित हुन्छ? मार्क प्राइससँग सम्बन्धित हुन्छ है। डिस्काउन्ट हाम्रो केसँग सम्बन्धित राखिन्छ हेर्नुहोस् त, मार्क प्राइससँग सम्बन्धित राखिन्छ। यो डिस्काउन्ट पर्सेन्टेज यदि हामीलाई क्वेसनमा मार्क प्राइस दिएको छ अनि डिस्काउन्ट पर्सेन्टेज दिएको छ भने हामीले के निकाल्न सकिन्छ त भाइ बहिनीहरू हेर्नुहोस् त, discount amount निकालिँदो रहेछ।
discount
डिस्काउन्ट अमाउन्ट निकाल्ने फर्मुला के रहेछ अरे?
MP multiply percentage हो।
MP of discount percentage हो कि होइन? एमपी अफ डिस्काउन्ट पर्सेन्टेज भन्दा हुन्छ है। अब यदि हामीले कहिलेकाहीँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि डिस्काउन्ट पर्सेन्टेज पनि निकाल्न पर्ने हुन्छ है भाइ बहिनीहरूलाई हेर्नुहोस् त, डिस्काउन्ट अमाउन्ट बाई के गर्ने हो? एमपी इन्टु के गर्नुपर्छ? 100% गर्नुपर्छ। यो फर्मुला है, डिस्काउन्ट पर्सेन्टेज निकाल्ने, डिस्काउन्ट पर्सेन्टेज निकाल्ने। ल अब हेर्नु क्वेसन के रहेछ अर्को, find the selling price of the given items भनेको छ। हामीलाई के दिएछ हेर्नुहोस् त, वाच दिएको छ, घडी दिएको छ है भाइ बहिनीहरू। घडीको मार्क प्राइस अङ्कित मूल्य कति रहेछ नि? घडीको अङ्कित मूल्य कति रहेछ?
2200।
2200 छ होइन र? 2200, 2200 रहेछ। अनि discount amount, discount percentage amount छैन, डिस्काउन्ट पर्सेन्टेज हाम्रो कति दिएको रहेछ हेर्नुहोस् त, 15% दिएको रहेछ।
15।
अब सोलुसन गर्नु पर्यो होइन हामीले। सोलुसन गरेर के को लागि हेर्नुहोस् त, फर वाच भनेर लेख्न पनि सकिन्छ क्या यसरी। अब हामीलाई एमपी भनेर कति दियो भन्दाखेरि 2200 दिएको रहेछ। अनि डिस्काउन्ट पर्सेन्टेज भनेर हामीलाई कति दिएको छ हेर्नुहोस् त, डिस्काउन्ट पर्सेन्टेज डी भनेको हामीले क्यापिटल लेख्ने गरेका थियौँ, क्यापिटलले लेखौँ के हो भन, डिस्काउन्ट पर्सेन्टेज भनेको चाहिँ कति छ हाम्रो 15% छ हेर्नुहोस्। अब हामीलाई के सोधेको छ? एसपी सोधेको छ, एसपी इक्वल टु what. अब हामीले डाइरेक्ट निकाल्न सकिन्छ, फर्मुला लगाउन सकिन्छ? सकिन्छ सकिन्न? सकिँदैन। अब के गर्नुपर्छ होला भन्नुहोस् त, पहिला के निकाल्न पर्ने हुन्छ? सेलिङ प्राइस डाइरेक्ट निस्किँदैन है। अब के गर्नुपर्ने हुन्छ? त्योभन्दा पहिला हामीले चाहिँ डिस्काउन्ट अमाउन्ट निकाल्नु पर्ने हुन्छ है। डिस्काउन्ट अमाउन्ट निकाल्नु पर्ने हुन्छ। डिस्काउन्ट अमाउन्ट निकालिसकेपछि डिस्काउन्ट अमाउन्टबाट हामीले के गर्ने बल्ल के गर्ने अरे? डिस्काउन्ट सेलिङ प्राइस निकाल्ने है त। ल हेर्नुहोस् त, now discount amount भन्नु पऱ्यो परेन? डिस्काउन्ट अमाउन्ट कसरी निस्किन्छ अरे? डिस्काउन्ट अमाउन्ट कसरी निस्किन्छ भाइ बहिनीले भन्नुहोस् त।
Discount by
MP of के भनेको थियौँ अरे हामीले?
M
MP of discount percentage हो नि त है। एमपी अफ डिस्काउन्ट पर्सेन्टेज हो। हेर्नुहोस् हाम्रो एमपी भनेको कति दिएको छ अरे? 2200 दिएको छ। अफको ठाउँमा के राख्नुपर्छ? इन्टु राख्ने। डीको ठाउँमा कति राख्ने अरे? 15%। यो पर्सेन्टेज त हटाउनु पर्यो नि त हामीले होइन र? हो, 2200 इन्टु पर्सेन्टेज हटाउँदा के गर्नुपर्छ अरे ल भन्नुहोस् त?
100 by
100ले के गर्नुपर्छ नि?
divide
divide
हो, 100ले डिभाइड गर्नुपर्छ। अब ल हेर्नुहोस् है, तपाईँहरूले माथि माथिको मल्टिप्लाई गर्ने अनि तलको डिभाइड गर्न पाउनुहुन्छ। मैले 0 0 काटेँ है, 0 0 काटेँ यसरी।
0 0 काट्नु
यसरी काट्दाखेरि हाम्रो कति रिमाइन्डिङ बाँकी रह्यो हेर्नुहोस् त, 2 2 इन्टु 15 15 हो है।
15
अब यो दुईटा मल्टिप्लाई गर्दा कति हुन्छ हेर्नुहोस् त, 15 दुना 30 को 0 हुन्छ होइन, 3 भयो, 30 मा कति हुने भयो? 33 हुने भयो होइन र? 300 कति भयो? 330 भयो होइन। हाम्रो भनेको कुरा आइसक्यो र आइसकेन। अब फेरि एगेन गर्न पर्यो हेर्नुहोस्, एगेन हामीले के निकाल्ने होला हेर्नुहोस् त, सेलिङ प्राइस निकाल्ने हो। सेलिङ प्राइस निकाल्न कसरी सकिन्छ हामीलाई भन्नुहोस् त, एमपी माइनस के गर्ने अरे? डी अमाउन्ट गर्ने हेर्नुहोस्। अब एमपी भनेको हाम्रो कति छ नि, कति छ हेर्नु त, 2200 छ। डिस्काउन्ट अमाउन्ट भनेको हाम्रो कति छ हेर्नुहोस् त, हो 330 छ।
330।
अब यसलाई हामीले के गर्ने हुन्छ त, घट्दाखेरि हेर्नुहोस् त, घटाउनुहोस् यसरी 2200 अनि त्यसपछि 330 घटाउँदाखेरि 0 7 अनि त्यसपछि यहाँ कति भयो? 1 भयो। 11बाट 3 घट्दा कति भयो? 11बाट 3 होइन, 8 9 10 11 8 भनेपछि कति आयो त्यस्तो? आरएस 1870, 1870 रुपियाँ। सेलिङ प्राइस कति हेर्नु पर्दो रहेछ भन्दाखेरि यति नै दिनु पर्दो रहेछ। Hence the selling price of के को अरे हेर्नुहोस् त, सेलिङ प्राइस अफ वाच हो नि त हाम्रो, वाच is कति छ अरे? आरएस कति रे बाबु?
1870।
1870, 1870 भन्दा पनि भयो, 1870 भन्दा पनि पाइयो।